नलेज हब युट्युब च्यानलमा सी प्रोग्रामिङको लेक्चर सिरिज लिएर आएको छु म। सी प्रोग्रामिङको स्लाइड हो यो। स्लाइडबाट it contents 11-12 को छ सबै कोर्सहरू, ब्याचलर्स इन इन्जिनियरिङ एन्ड आइटीका कोर्सहरू पनि यसमा इनरोल हुनेछ। अब पहिलो स्लाइड रहेको छ सी प्रोग्रामिङको बारेमा, यसको हिस्ट्रीको बारेमा अलिकति हामी थाहा पाऊँ। C programming basic combined programming ल्याङ्ग्वेजबाट बनेको हो। It was performed by Dennis Ritchie, American scientist, in 1972 in Bell Laboratories, होइन। बेल ल्याबोरेटरिज यो क्यालिफोर्नियामा छ। यो बेल ल्याबोरेटरिज, यहाँबाट चाहिँ यो ल्याबोरेटरिजमा चाहिँ बिसिपिएल, बेसिक कम्बाइन्ड प्रोग्रामिङ ल्याङ्ग्वेजबाट डेनिस रिचले, he was one of the renowned scientist in the computer scientist in America, उहाँले चाहिँ बनाउनु भएको। अब यसको फिचर्सहरू रहेको छ। यसका केही फिचर्सहरू, सी प्रोग्रामिङको केही फिचर्सहरू हामी पढौँ। It is a powerful and highly portable language. It is a powerful in a sense that होइन, यो ल्याङ्ग्वेज हामीले राम्रोसँग सिक्यौँ भने यसबाट हामी डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा राम्रोसँगै स्विच गर्न सक्छौँ र बेसिक एकदमै आफ्नो चाहिँ बिल्डिङ, यसको बेसिक नै राम्रोसँग बिल्ड हुन्छ हाम्रो प्रोग्रामिङ जर्नीमा। So it is a powerful language पनि भनिएको हो। यसको अलिकति हुन त यो टफ, सिक्नलाई गाह्रो पनि छ, अलिकति अरूको भन्दा अलिकति हार्ड सिन्ट्याक्सहरू यसमा रहेका छन्, बट हामी इजिलीसँग सिक्न सक्छौँ। हाइली पोर्टेबल भनेको इन सेन्स कि हाइली पोर्टेबल हामी कम्प्युटर, अदर डिभाइसहरू, मोबाइलहरूमा पनि हामी अनलाइन कम्पाइलर थ्रु हामी चाहिँ यो सी प्रोग्राम कम्पाइल गर्न सक्छौँ, होइन। अर्को कुरा चाहिँ it is structure programming language because the program is divide into number of basic structure called function भन्छ के। अब यो एउटा चाहिँ स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज किन हो भन्दाखेरि यसमा एउटा ठुलो प्रोग्राम, एउटा बिगर प्रोग्राम फ्रेगमेन्ट भएर स्मल स्मल नम्बर्सहरूमा डिभाइड भएको हुन्छ, तिनीहरूलाई फङ्सन पनि भन्छ, होइन। So it is a structure programming. हाम्रो फोर्थ पोइन्ट रहेको छ, it is general purpose high level programming language. यो general purpose high level programming language हो। हुन त जति पनि बिसी हामीसँग specially there are three types of language, होइन। ल्याङ्ग्वेज जस्तो हाई लेभल ल्याङ्ग्वेज भन्छ, एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भन्छ, लो लेभल ल्याङ्ग्वेज भन्छ। सी चाहिँ हाई लेभल क्याटेगोरीको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जसलाई हामीले मसिन कोडमा कन्भर्ट गर्नको लागि we have to compile it, होइन। लास्ट पोइन्ट रहेको छ, it has both feature of high level and low level as well. Next most important topic, होइन, structure of C program, होइन। It is the most important topic, जान्नै पर्ने कुराहरू सबैले जान। अनि यहाँबाट सुरु हुन्छ सी प्रोग्रामिङको special journey, structure of C program. There is one fundamental term, that is preprocessor directive and header file. Preprocessor directive यस्तो चिज हो, जब हामी सोर्स कोड लेख्छौँ कुनै कम्पाइलर, कुनै एडिटरमा, for example you can use different editor for C programming like Code Block, Turbo C, Dev C++, VS Code, etcetera etcetera. जुनसुकै एडिटरमा पनि if we write source code, it have to compile, होइन, we have to compile it. हामीले कम्पाइल गर्नुपर्ने हुन्छ। त्यो कम्पाइल गर्नुभन्दा पहिला एउटा यस्तो सफ्टवेयर छ, त्यसको नाम प्री प्रोसेसर डाइरेक्टिभ रहेको छ, जसले त्यो होल कोडलाई प्री प्रोसेस गरेर अब्जेक्ट कोडमा चाहिँ कन्भर्ट गर्छ। So that is called preprocessor directive, जसमा hash include, hash define, these are the example of preprocessor directive. Let me repeat again. एउटा यस्तो सफ्टवेयर जसले कम्पाइल गर्नुभन्दा अगाडि प्री प्रोसेस गरेर हाम्रो source code that is written in high level ल्याङ्ग्वेजलाई object कोडमा कन्भर्ट गर्छ, हैन। अनि अर्को एउटा इम्पोर्टेन्ट टर्म रहेको छ header file. Header file are standard library file of the C program which contain detailed information about variable, constant, operators, expression, library function, etc. For example, stdio.h, जस्तो हामी hash include stdio.h maximum use गर्छौँ त्यो सी प्रोग्राममा, हैन। Similarly, hash include conio.h भयो, hash include math.h भयो, hash include string.h भयो। These all the library function have different purpose and they are always lies into the header file. Header file एउटा चाहिँ यस्तो फाइल जसमा यो फङ्सन सी प्रोग्रामिङमा युज हुने लाइब्रेरी फङ्सनहरू चाहिँ हामी राख्ने, स्टोर गर्ने गर्छौँ। यो पहिला नै कम्पाइलरले बनाउँदाखेरि सी प्रोग्रामको कम्पाइलर जसले बनायो उसले नै हेडर फाइल चाहिँ इनबिल्ड गरेको हुन्छ। हाम्रो नेक्स्ट कन्टेन्ट रहेको छ, यसकै अलिकति ब्रिफ कन्टेन्ट छ। अघि मैले चाहिँ भने जस्तो सीको सोर्स कोड चाहिँ कम्पाइलरमा जानुभन्दा पहिला प्री प्रोसेस हुन्छ। अनि फाइनली हामीले F9 F10 थिच्छौँ हैन, अथवा कम्पाइल गर्छौँ, अनि बल्ल के हुन जान्छ, हाम्रो सीको प्रोग्राम टोटली कम्पाइल हुन जान्छ। अब त्यहाँ हामी हेर्न सक्छौँ स्क्रिनमा hash include stdio.h, it is a input output header file भन्छ। Like scanf function, printf function हामी त्यहाँ ह्यास इन्क्लुड stdio.h मा राख्न सक्छौँ, stdio.h भन्ने हेडर फाइलमा। सिमिलरली math.h header फाइलमा पावर फङ्सन, सी प्रोग्रामिङमा युज हुने स्क्वायर रुट फङ्सन, साइन फङ्सनहरूलाई चाहिँ राख्न सक्छौँ। सिमिलरली string.h, string.h मा स्ट्रिङको लेन्थ, स्ट्रिङको कपी हैन, यस्तो कुराहरू चाहिँ राख्न सक्छौँ। एन्ड सिमिलरली लास्ट पोइन्ट छ इन्क्लुड conio.h, यसमा चाहिँ हामी कन्सोल इनपुट आउटपुट फङ्सनहरू राख्न सक्छौँ। जस्तो हामी सी प्रोग्राममा म्याक्सिममचोटि युज गरिरहेको हुन्छौँ clear the screen, हैन, get CS. So this types of function are stored in conio.h header file. So आजको लागि हाम्रो लेक्चर सिरिज यहीँ समाप्त हुन्छ। See you in the next topic next.